हेलो एभ्रिवान, नमस्ते। Welcome back to P Foodie with Ruby. आजको रेसिपी मोमो नेपालको एउटा पपुलर स्ट्रिट फुड हो। मोमो मन नपर्ने नेपाली सायद कम्ती नै हुनुहुन्छ होला। मलाई चाहिँ बाहिर स्ट्रिट रेस्टुरेन्टतिर खानुभन्दा घरमै फ्रेस सफा बनाएर खानु ठिक लाग्छ। मोमो चाहिँ एक्लैले पनि सजिलै बनाउन सकिन्छ, तर फ्यामिलीसँग मिलेर बनाउँदा चाहिँ रमाइलो पनि हुन्छ। अनि मोमो बनाउने भाँडो छैन भने भिडियोमा चाहिँ अल्टरनेटिभ वेमा झन मिठो फ्राइड मोमो पनि बनाएर देखाउने छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् अनि मन परेमा चाहिँ लाइक सेयर पनि गरिदिनुहोस् न है। मोमोको मिठो अचार त झनै छुटाउनै भएन। आउनुहोस् रेसिपी स्टार्ट गरौँ। सुरुमा हामीले मोमोको बाहिरी भागको लागि डो रेडी पार्नुपर्ने हुन्छ। यहाँ हामीले 1 केजी मैदा लिएका छौँ। तपाईहरुले चाहिँ मोमोलाई हेल्दी बनाउनुको लागि आँटा कि त फापर या कोदोको पिठोहरू पनि मिसाएर बनाउन सक्नुहुन्छ। डो बनाउन चाहिँ एकदमै सिम्पल छ। मैदामा थोरै नुन अनि 3-4 चम्चा तेल हालेर चाहिँ मिसाएपछि थोरै थोरै मनतातो पानी राख्दै मिडियम टाइट डो रेडी पार्नुपर्ने हुन्छ। तेल चाहिँ अप्सनल हो। अनि पिठोलाई चाहिँ 8-9 मिनेट जति मुस्नुस्। जति धेरै मुस्यो त्यति मजाले ग्लुटेन फर्म हुन्छ। यतिको कन्सिस्टेन्सीको लागि चाहिँ हामीलाई 2.5 कप मनतातो पानी लागेको छ। अब यो डोलाई चाहिँ छोपेर कम्तीमा 30 मिनेट रेस्ट गर्न दिने। यही टाइममा चाहिँ मोमोको लागि फिलिङ्स पनि रेडी पार्दैछौँ। चिकन मोमोको लागि यहाँ हामीले 1 केजी किमा लिएका छौँ। किमा चाहिँ तपाईहरुले जहिले पनि फ्रेस बोनलेस मासु ल्याएर राम्ररी धोई पखाली गरेर घरमै किमा बनाउनुहोला। घरमै किमा बनाउन टाइम चाहिँ लाग्छ, तर सफा छ भनेर चाहिँ ढुक्क पनि हुन्छ। अनि अर्को कुरा, किमामा जति धेरै फ्याट भयो मोमो उति मिठो हुने हो। तर हामीले यहाँ 5 भागको 1 भाग मात्रै चिकन स्किन लिएका छौँ। तपाईहरुले छाला र मासु 1/3 रेसियोमा लिन सक्नुहुन्छ। किमामा अब एड गरिदिनुस् मसिनो गरी काटेको प्याज र बन्दागोबी। बन्दागोबी चाहिँ अप्सनल हो। मोमोमा हाल्ने प्याज र बन्दाहरूको कटिङ साइजले पनि मोमो कतिको मिठो हुन्छ भनेर ठुलो भूमिका खेल्छ। यसलाई चाहिँ सक्दो मसिनो काटेर नै हाल्नुस्, तर मसिनो भन्दैमा कोरेसोमा खुर्केर चाहिँ नहाल्नुस्। प्याजको हरियो पत्ताले चिकन मोमोलाई असाध्यै मिठो बनाउँछ, यसलाई चाहिँ नछुटाउनुस्। थोरै धनियाँ अनि 1 ठुलो चम्चा अदुवाको पेस्ट पनि राख्दैछौँ। अदुवाको पेस्टको साटो यसलाई पनि मसिनो काटेर हाल्न सक्नुहुन्छ। थोरै दालचिनीको धुलो अनि स्वाद अनुसार धुलो खोर्सानी राख्ने। पिरो चाहिँ किमामा अप्सनल हुन्छ। अनि यो दालचिनीको साटो चाहिँ जाइदानाको थोरै धुलो राखिदिन पनि सक्नुहुन्छ। अब यो मेन इन्ग्रिडियन्ट मोमो मसला। मोमो मसला छैन भने स्क्रिनमा लेखिएको अरू मसलाहरूले सब्स्टिट्युट गर्न सक्नुहुन्छ। अब 1 सानो चम्चा अजिनोमोटो अनि स्वाद अनुसार नुन राख्नुहोस्। अजिनोमोटो चाहिँ हाम्रो हड्डीको लागि ठिक हुँदैन भन्ने धारणा छ, तर मोमो सधैँ सधैँ खाइँदैन, कहिलेकाहीँ थोरै मात्रामा खाँदा त्यति असर गर्दैन। अब एउटा मेन पोइन्ट, किमामा तेल हाल्नुपर्ने हुन्छ, तर तेल चाहिँ जहिले पनि तोरीको तेल नै हाल्नुहोस् अनि तेल पनि चिसो होइन, तताएर मात्रै हाल्नुपर्छ। यति सानो कुराले पनि किमाको टेस्टमा धेरै फरक पर्छ। यहाँ 1 कप तोरीको तेल तताएर 1 सानो चम्चा मेथी फुराएका छौँ। त्यसपछि चाहिँ थोरै बेसार हालेर यसरी तातो तातो तेल चाहिँ सबै मसलामा पर्ने गरी माथिबाट हालिदिनुहोस्। मसलामाथि तातो तातो तेल हाल्दा चाहिँ किमाको स्वाद नेक्स्ट लेभलमा पुग्छ। अब सबैलाई हातले मजाले मिक्स गरिदिनुहोस्। अब यो किमालाई पनि सेट हुन छोडिदिनुपर्छ। डोले रेस्ट गरेको पनि 30 मिनेट जति भयो। अघिको भन्दा यो अलिक नरम भइसकेको छ। अब चाहिँ यसलाई फेरि 2 मिनेट जति मुस्नुपर्छ अनि कत्रो साइजको मोमो मनपर्छ त्यही अनुसार डोलाई डिभाइड गर्नुहोस्। यसरी एउटा एउटा बेल्नुको सट्टा तपाईहरुले ठुलो रोटी बेलेर कसैले काटेर पनि मोमोको लागि ऱ्यापिङ बनाउन सक्नुहुन्छ। मलाई चाहिँ एउटा एउटा बेल्नु पर्फेक्ट लाग्छ। मोमोको खोल बेल्दा यसरी छेउछेउमा प्रेस लगाउँदै बेल्नुस्। यसो गर्दा चाहिँ बीचमा अलिकति मोटो अनि छेउछेउतिर पातलो हुन्छ। यसरी बनाउँदा मोमो झनै मिठो हुन्छ। अनि खोल चाहिँ न धेरै बाक्लो न पातलो, हेर्नुस् त यतिको बनाए पुग्छ। अब सबैलाई बेल्दै छोप्दै राख्नुहोस्, नत्र सुक्खा हुन सक्छ। केही मोमोको खोलहरू बेलिसकेपछि चाहिँ किमा भर्नतिर लागौँ। अब यो फिलिङ्स हालेर रेडी भएको मोमोलाई चाहिँ स्टिमरमा पाक्न छोडिदिनुपर्छ। मोमो चाहिँ लगभग 13-14 मिनेटमै पाक्छ। मोमोको डिजाइन चाहिँ यहाँ देखाएको भन्दा पनि धेरै भेराइटीमा बनाउन सकिन्छ। एकजना फ्रेन्डको रिक्वेस्टमा चाहिँ गोलो मोमो बनाउने तरिका पनि देखाउँदैछु।
यसको लागि चाहिँ हामीले किमालाई चाहिँ बिचमा डल्लो पारेर राख्नुपर्ने हुन्छ। त्यसपछि एउटा कुना च्यापेपछि बुढी औँला सार्दैनौँ। अघिको खालको मोमोमा चाहिँ जति लेयर्स बनाउँदै गयो बुढी औँला पनि सार्दै सार्दै जान्थ्यौँ भने यो गोलो खालको मोमोमा एकै ठाउँमा भएको बुढी औँलामा चाहिँ वरिपरिबाट पट्याउँदै तास्दै पट्याउँदै तास्दै गर्नुपर्छ। अनि लास्टमा यो दुईटा इन्डिङलाई चाहिँ घुमाएर एकअर्कासँग टाँसिदिने। हेर्नुभयो यो गोलो मोमो बनाउन पनि कति सजिलो छ। अब मोमोको अचार बनाउनेतिर लागौँ। हाम्रो मिठो मोमोको अचार पनि रेडी भयो र यता 15 मिनट पछि अघि बसाएको मोमो पनि पाकिसकेको छ। टाइम नोटिस गर्नुभएको छैन भने चाहिँ मोमो पाक्यो पाकेन भनेर थाहा पाउन यसरी छुँदाखेरि सुक्खा छ भने चाहिँ त्यो पाकेको बुझिन्छ र च्यापच्याप छ भने चाहिँ यसलाई अझै पकाउनु पर्ने हुन्छ। र हेर्दा पनि यो एकदम टलक्क टल्किने स्किन भएको हुन्छ। हेर्नुहोस् त हाम्रो मोमो र अचार पनि रेडी भयो। यसलाई म तात्तातै सर्भ गर्दैछु। हाम्रो मोमो एकदमै जुसी मिठो भएको छ। अब एउटा बोनस टिप्स पनि हेर्नुहोस्, मोमो बनाउने भाँडो छैन भने चाहिँ प्यानमा पनि मोमो बनाउन सक्नुहुन्छ। प्यानमा चाहिँ थोरै तेल फिजाउनुहोस् अनि काँचो मोमोलाई यसरी वरिपरि राखेर चाहिँ 1 मिनट पछि 1 कप जति पानी हालिदिनुहोस्। अब यसलाई पनि कभर गरेर मिडियम फ्लेममा 15 मिनट जतिलाई पाक्न दिनुहोस्। 15 मिनट पछि हेर्नुहोस् त हाम्रो झन साह्रो मिठो क्रिस्पी फ्राइड मोमो पनि पाकेर रेडी भयो। यसलाई पनि तात्तातै सर्भ गर्नुहोस्। सो फ्रेन्ड्स, आशा छ भिडियो केही हेल्पफुल भयो भनेर तपाईहरू पनि यो मिठो मोमो बनाएर परिवारसँग इन्जोय गर्नुहोला। भिडियो मन परेमा लाइक सेयर गर्न नबिर्सिनुहोस्। Subscribe for more recipes. See you next time with new one. Till then, have a good time. Bye bye.